अब लाखौँ लाख हर्क साम्पाङ नेपालमा जन्मिनुपर्छ। हर्क साम्पाङभन्दा विकल्प अरू छैन। किनभने यो महँगी कसले नियन्त्रण गर्ने अब आउँदो दिनमा यो महँगी के हो भनेर
लाग्छ मलाई चाहिँ तपाईँहरूलाई पनि खुसी लाग्छ होला, लाग्छ कि लाग्दैन? सुनिनँ हो मैले। बस्दैन यो लगाएर। अर्को कोही कन्ने केटाकेटी पनि यहाँ हुनुहुन्छ कि, त्यसले गर्दा भनेको है, हामी बुढो मान्छेले के को दिन्छ होइन?
नमस्कार दर्शकवृन्द, धरान खबरमा हेर्नुहुने सम्पूर्णमा आज फेरि हामी धरान स्थित तिनकुनेको क्षेत्रमा रहेको छौँ। यो डिभाइडरमा चाहिँ फुल रोप्नको कार्यक्रमहरू जुन कामहरू भइरहेको छ यहाँ हामीले प्रत्यक्ष देख्न सकिन्छ। यो स्थानमा चाहिँ धेरै कुश धेरै यस्तो झारहरू उम्रेको कारणले नै यहाँ सरसफाइ पनि भइरहेको छ र फुल रोप्नको कार्यक्रमहरू पनि नितान्त यसरी र यसरी कामहरू भइरहेको छ, फुल रोप्ने कामहरू। मेरो फ्रेममा यहाँ सम्पूर्ण यसरी कामहरू भइरहेको देखिन्छ। यहाँ
म चाहिँ यहाँ रोप्ने यति ठुलोमा।
मर्निङ है दाजु, मर्निङ। यसरी समग्र कामहरू भइरहेको छ र घाँस काट्नेदेखि लिएर यहाँ फुल रोप्ने कामहरू जागी। यसरी घाँस काट्नेदेखि लिएर यहाँ फुल रोप्ने कामहरू भइरहेको छ। यसरी सयपत्री फुल रोप्ने काम।
यो चाहिँ यसो गर्नु भने यो फुल
के हुँदैछ यता?
होइन, उहाँ हो, उहाँ नै हो।
के छ मेरो भाइ? ठिक छ एकदम। नमस्ते नमस्ते। दाजु ठिक छ दाजु? ए यसो। अहो, कामहरू धमाधम भइरहेको रहेछ है।
पुग्नु पर्यो, छोरी पुग्नु पर्यो, आफ्नो नरनाता नालाको व्यक्ति पुग्नु पर्यो भन्ने खालको भावनाबाट बाहिर निस्किएर अब राष्ट्रलाई निकास दिनुपर्छ भन्न चाहन्छौँ हामी जनताहरू। र यो भावनाले आज के समस्या निम्त्याएको छ भन्नुहुन्छ भने सीमित व्यक्तिहरूलाई मात्रै फाइदामा लगिएको छ। र ती सीमित व्यक्तिका व्यक्तिहरू जो प्रधानमन्त्री, राष्ट्रपति अथवा विभिन्न मन्त्रीहरू हुनुहुन्छ उहाँहरूलाई मात्रै सीमित धारमा लगियो। आज राष्ट्र र राष्ट्रियता, आज जनता, आज कर कहाँ पुगिसक्यो, करको विषय किन उठ्दैन, डिजल पेट्रोल कहाँ पुगिसक्यो, हरेक अब लाखौँ लाख हर्क साम्पाङ नेपालमा जन्मिनुपर्छ। हर्क साम्पाङभन्दा विकल्प अरू छैन। किनभने यो महँगी कसले नियन्त्रण गर्ने अब आउँदो दिनमा यो महँगी के हो भनेर जनताले किन बुझ्नु सकेको राखेको छैन, नेताले किन बुझिराख्नु सकेको अवस्था छैन, शिक्षा कहाँ पुगिसक्यो, औषधि उपचार कहाँ पुगिसक्यो, यातायात कहाँ पुगिसक्यो। रात दिन सत्तामा बसेर भाडा बढाउने मात्रै काम र जनतालाई ट्याक्स लगाउने मात्रै काम केन्द्रले गर्नु हुँदैन। र केन्द्रमा अब चाहिँ अनगिन्ती हर्क साम्पाङ जस्ता व्यक्तिहरू उदाउनुपर्छ, उहाँहरूको जन्म हुनुपर्छ र मात्रै देशले निकास पाउँछ, त्योभन्दा विकल्प छैन। आज श्रममा तपाईँको यहाँ जातीय विभेद छ, धार्मिक विभेद छ, यहाँनिर कुनै चाहिँ निमुखाको विभेद छ, धन सम्पत्तिको विभेद छ, तर राजनीतिमा यो छ, त्यो हुनु हुँदैन।
र यो जुन एउटा चाहिँ नयाँ सङ्गठन बन्दैछ, यो सङ्गठनले अवश्य पनि गरिब, धनी, धर्म, संस्कृति सबैको सम्मान हुन्छ भन्ने हामीले चाहिँ विश्वास गरेका छौँ। महिला, जनजाति, आदिवासी, मुस्लिम, क्रिस्चियन, बौद्ध हरेक व्यक्तिहरूको सम्मान हुनुपर्छ हरेक क्षेत्रमा। यहाँ नजानिदो तरिकाले, थाहा नपाउँदो तरिकाको ठुलो विभेद छ नेपालमा। यो विभेद हुनु हुँदैन। अब सिर्फ श्रमले नि नेपालमा चाहिँ शासन गर्नुपर्छ, श्रम नै राष्ट्र र राष्ट्रियताको संरक्षण हो भन्न चाहन्छौँ हामी।
जय नेपाल।
बहादुर बुढाथोकी हो।
Line in Bluetooth mode. Next song. Next song. Previous song.
के अरे कुरा सुनेको हुनुपर्छ है, कुरा सुनेकै हुनुपर्छ, कुरा सुनेको। ल ल बस्नु बस्नु, ज्ञानजी ल बस्नु, ज्ञानजी ल म यता बस्नु, बस्नु बस्नु, होइन भइहाल्छ, प्रहरीले हेर्छ, तपाईँहरू यता बस्नु, पटवारीले हेर्छ है। अलि वर गाडी ल्याऊ। अब त्यो दमकल पनि एकछिन राखिदेऊ, दमकल राखिदेऊ एकछिन। 2082 सालको भदौ महिनाको 19 गते होइन, हामी धरानको तिनकुनेदेखि तलतिर यो हाम्रो चाहिँ डिभाइडरमा सयपत्री फुल रोप्न आयौँ। सहभागी सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कोही अघि गइ पनि सक्नुभयो होला होइन। हामीले लिएको फुलको बिउ सकियो, त्यसले गर्दाखेरि आजको हाम्रो रोपाइँ यहीँसम्म राखौँ। यो हामीले वर्षै पछि यहाँ रोप्छौँ। यो चाहिँ हाम्रो सयपत्री फुल रोप्ने ठाउँ। यसमा चाहिँ अब त्यो लोकल टाइप भन्छ त्यो खालको भन्दा पनि हाइब्रिड भन्छ, सानो यत्रो उसमै फुल्ने त्यो खालको फुल हामीले रोप्दै आइरहेका छौँ र अहिले पनि हामीले त्यही रोपिरहेको हो होइन। धेरै भन्नुपर्ने कुरा केही पनि छैन, बुझ्नुपर्ने कुरा मात्रै छ होइन, भन्नुपर्ने कुरा केही पनि छैन। हामीले यसरी चाहिँ नि सामूहिक रूपमा काम गर्दाखेरि अत्यन्तै खुसी लाग्छ मलाई चाहिँ, तपाईँहरूलाई पनि खुसी लाग्छ होला, लाग्छ कि लाग्दैन? सुनिनँ हौ मैले, सुनिनँ हौ मैले, खुसी लाग्छ भन्नुभयो है। हो, यसैलाई भन्छ श्रम संस्कृति होइन। राम्रो बुझौँ है, श्रम संस्कृति, श्रम संस्कृति भन्छौँ। के हो श्रम संस्कृति भनेको? हो यही हो श्रम संस्कृति होइन। यहाँ हामी धरानभरिका विभिन्न वडाबाट आएका छौँ र सबै मान्छे मिलेर एउटै ठाउँमा काम गऱ्यौँ होइन। यही हो श्रम संस्कृति। यो फुल भोलि फुलेपछि रमाइलो देखिन्छ। अहिले हामीले गरेको दुःख, दुःख त होइन, रमाइलै छ होइन, के छ र दुःख? दुःख त कस्तो कस्तो त गरिन्छ हामीले होइन, तर अलिअलि चाहिँ दुःखै पनि भयो होला। सिरुले हात कसैको काट्यो? काटेन?
दुःख नगरे सुख हुन्छ त।
कहाँ काट्छ त? ढुङ्गा बोक्दा बोक्दा के अरे काँध परिसकेको होला गोरु जस्तो काट्छ।
जसले दुःख गर्छ पछि सुख हुन्छ।
काँडाले घोच्यो? कहाँ घोच्छ त अनि, गोरुको काँध भएको कहाँ घोच्छ है? यसरी काम गर्नुपर्छ। म चाहिँ त्यही भन्न चाहन्छु, काम गर्नुपर्छ, यसरी काम गर्नुपर्छ, यो केही होइन होइन। यसरी बेसरी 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 काम गर्नुपर्छ। त्यो काम गर्ने मान्छे हौँ हामी। नबोल्नु त्यहाँ, नबोल्नु त्यति म इम्पोर्टेन्ट छैन, भरे बोल्नु मैले सक्नु आँटेँ, त्यसपछि एक दिनभरि बोल्नु म गइहाल्छु बोल्दै बसिरहेको, तर म बोलिन्जेल चाहिँ मलाई सुन्नु के होइन। त्यो पनि हो नि त, हामी त श्रमदाता भन्ने पनि अनुशासित, कतिखेर सुन्ने, कतिखेर बोल्ने, कतिखेर खाने, कतिखेर सुत्ने, कतिखेर उठ्ने, कतिखेर काम गर्ने, कतिखेर के गर्ने, सबै थाहा हुनुपर्छ। सिस्टम हो हामी, सिस्टम अब होइन। कुरा बुझ्नुभयो त? सिस्टममा त्यसरी हामी चल्नुपर्छ, मेसिन जस्तो चल्नुपर्छ अब होइन। पहिलाभन्दा धेरै व्यवस्थित भएको छ। म सबैजनालाई सिक्दै गर्नु भएको छ यहाँहरूले होइन। लिडिङ गर्नु भनेको एक्लो आफू हिँड्नु होइन, अरूलाई पनि हिँडाउनु हो होइन। पहिलाभन्दा धेरै इम्प्रुभ भएको देख्छु। यत्रो धेरै मान्छे लगभग 2 मिनटमा हामी भेला भइसक्यौँ होइन। नबोल्नु नबोल्नु नबोल्नु, है। 2 मिनटमा ठ्याक्क भइहाल्यो। पहिला हुँदैन थियो, आधी घन्टा लाग्थ्यो, कहीँ उता कहीँ के गरिराखेको हुन्थ्यो होइन। हाम्रो औजार हाम्रो सम्पत्ति हो होइन, हाम्रो औजार हाम्रो सम्पत्ति हो होइन। यो चाहिँ हाम्रो सम्पत्ति हो कि होइन? ए हेर्नु त, यसले खन्ने हो ट्याक्क पारेर होइन। हामीले प्रयोग गरेको यस्तोहरू बा भुइँमा लडिराखेको छ होइन, छ, हेरिहाल्ने। अब त हामी सबैजनाले त्यो कुरा सिक्नुपर्छ। यो त दिनेशजीले मात्रै हेर्ने हो, दत्त दाईले प्रसादजीले हेर्ने हो भनेर हुँदैन। हामी सबैको कर्तव्य होइन र यो यसो गर्ने, यो लाने कि फालिदिउँ त यता परतिर गरौँ पनि हुन्छ होइन है। यो है सुनको गहना भन्दा धेरै प्रयोग होइन हुन्छ, उपयोगी हो यो, हो कि भन्नु? हुन्छ, त्यसो भन्दा सुनको गहना किन चाहिने भन्ने होइन होला, तर यो हाम्रो औजार अत्यन्त हामी टी सर्ट पनि दिन्छौँ आज, किन दिउँ? दिनुपर्छ हो। हेर्नु त, यो टी सर्ट लाएर आउँदाखेरि ट्याक्क मजाको देखियो होइन, होइन? तर हुन त दुई खालको छ, एउटा चाहिँ तपाईँको अहिले यो रेभोल्युसन टिमको निस्केको छ, पुरानो चाहिँ यस्तो मेरो मैले लगाइराखेको जस्तो छ। टी सर्ट पनि चाहिन्छ भने तपाईँहरूले भन्नु होला होइन, अब साइज कस्तो कस्तो आएको छ त्यो अनुसारको टी सर्ट पनि हामी दिन्छौँ। पहिलो दिन आउने कोही हुनुहुन्छ? एकजना। तपाईँहरूलाई कस्तो लाग्यो श्रमदान? कस्तो लाग्यो? राम्रो लाग्यो होइन? है, अरू दिन पनि आउने गर्नु होइन, दिन जान हुँदै जान्छ, घोलमेल हुँदै जान्छ, बस्दैन यो लगाएर। अर्को कोही कन्या केटाकेटी पनि यहाँ हुनुहुन्छ कि, त्यसले गर्दा भनेको है, हामी बुढो मान्छेले के को डेटिङ जान्छ बिचरा होइन।
खेल्दै
कन्या केटाकेटी युवा युवतीलाई पनि यो दिइ पठाएपछि त्यो लगाएर ऊ डेटिङमा जाँदैन होइन, होइन?
जाँदैन।
भरे भेटारमा त्यो टी सर्टलाई रङ्गालो हालेर बसिरहेको छ भान्जा भान्जी, भान्जा भान्जी हाम्रो छोराछोरी नै भए पनि बेइज्जत भयो नि त टी सर्टको, भएन? हुन त माया गर्नु फेरि पाप चाहिँ होइन है, अपराध पनि होइन, तर भन्नुको मतलब यो टी सर्ट कतिखेर लगाउने भन्ने कुरा हो। हाम्रो सामूहिक कार्यक्रमहरूमा तपाईँ लाएर आउन सक्नुहुन्छ, श्रमदानको कार्यक्रममा लाउन आउन सक्नुहुन्छ, बैठक सभाहरू हाम्रो भयो भने त्यसमा लगाएर आउन सक्नुहुन्छ। यो चिज छ, मैले यो पनि स्मरण गराउन चाहेँ। र अरू कुरा केही छैन होइन। मैले हिजो पनि थुप्रै कुराहरू भनेको छु। हामी सङ्गठित हुँदैछौँ, हामी यहाँ मात्रै होइन नेपालैभरि छौँ है, नेपालैभरि छौँ अहिले श्रमदाताहरू होइन। उहाँहरू सम्पूर्णलाई आज यहाँ धरानबाट हामी विशेष पुरानो श्रमदाता, बिउ श्रमदाता, के अरे बिउ, पहिलो बिउ म हो, त्यस पछाडि तपाईँहरू सबै बिउ हो। बिउ श्रमदाताले उहाँहरूलाई, नयाँ श्रमदाताहरूलाई धन्यवाद भनिदेऊ त एकचोटि सबैजनाले। जय श्रमदान पनि भनिदेऊ त हो उहाँहरू सबैजनालाई है। यो जोसका साथ हामी
र आज जति पनि नयाँ उपस्थित हाम्रो श्रमदाता हुनुहुन्छ उहाँ चाहिँ मेयर हर्क साम्पाङकै हातबाट उहाँहरूलाई चाहिँ वितरण गर्ने भनिसकेपछि उहाँ चाहिँ अहिले नयाँ श्रमदातालाई चाहिँ
उहाँ श्रमदाता नै हुनुहुन्छ।
यसरी समग्र
एसएल वान एउटा लाग्छ। अघि हाम्रो टिम खै कता गयो, भाग्यो कि के हो? महादेव चोकको टिम खोइ भागेको? महादेव चोकको टिम भाग्यो कि के हो? उहाँहरूलाई एकछिनै पुगेन भने फेरि आउने।
सबै एलको मात्र आयो होला।
तपाईँलाई।
ल म